नमस्कार हजुर, राधे राधे। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 नोभेम्बरको दिन तपाईहरुको केमा सतर्क रहनुपर्छ, केमा सावधानी रहनुपर्छ, के गर्दा राम्रो हुन्छ आजको दिनमा, खास गरेर तपाईको ग्रह गोचरले कस्तो पार्छ, ग्रहले गरेर तपाईको स्वास्थ्यमा आज कस्तो चाहिँ पार हुन्छ, वैवाहिक जीवनमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा हजुरको कस्तो हुन्छ, धन सम्पत्तिमा के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज मङ्सिर महिनाको 11 गते शुक्ल पक्ष सप्तमी तिथि बेलुका 7:28 नोभेम्बर महिनाको आज 27 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, आनन्दले दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:52बाट 12:35। आजको अमृतकाल 3:41बाट 5:21 बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, केही नयाँ काम थालनी गर्दा हजुरहरूले 12:14बाट 1:30 गरेको काम नि शुद्ध हुन्छ, राम्रो भएर जान्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 1:34बाट 2:55। यस बेला चाहिँ हजुरले केही पनि शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि त्यो अलिकति समस्या पर्न जान्छ, किन आजदेखि होइन अगाडिदेखि त्यस्तो बनेर आएको छ। र राहुकाल पार गरेर हजुरहरूले काम गर्नुभयो भने नि हजुरलाई राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ, शुभ पनि हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आज तपाईँको ग्रहले के बनाइरहेको छ भने नि आज तपाईँको कोही विदेशको यात्राको हजुरदेखि अगाडिदेखि केही भइरहेको भए यात्राको योग बनिरहेको छ। स्वास्थ्यमा सावधानी रहनुपर्छ, कुरा गर्दा धैर्य बनाएर राख्नुपर्छ। आजका दिनमा शान्त रहेन भने समस्या अलिकति आउन सक्ला हजुरलाई। र छेउछाउका मान्छेसित आज झगडा गर्न बस्नुपर्छ। धन सम्पत्तिमा बिजनेसमा मन आज त्यति लाग्ने छैन। अफिसमा काम हजुरको जो अफिसमा कर्मक्षेत्रमा काम गर्छ नि आज हजुरको कामको अलिकति ज्यादा हुन्छ कामले। र आज स्वास्थ्यमा मानसिक अलिकति परेशानी हुन सक्ला तपाईँलाई, केही कुराले, आफ्नो कुराले या घरको कुराले त्यस्ता खालको हुन सक्ला। आज हजुरको करियरमा राम्रा चालले सरल भएर अगाडि बढ्नु आजको दिन, किनभने ग्रहले तपाईँलाई त्यति राम्रो आज देखाएको छैन। र आज हजुरको कोही आफ्नो सम्बन्धमा घरका मामलामा हजुरले केही ठुला कुरा नगरिदिनु होला, नम्रता भएर बस्नुपर्छ। आज तपाईँलाई राम्रो हुन्छ। परिवारमा ठुलो मान्छेसित प्यार बनाइराख्नु आज, अनि मात्रै राम्रो हुन्छ नि। आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर बेलपत्र चढाएर चाहिँ तपाईँ निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज मौसमको बदलावले गरेर नि तपाईँको स्वास्थ्यमा अलिकति कठिन हुन्छ नि, त्यसमा पनि ध्यान दिनुपर्छ हजुरले। तपाईँको लाकी नम्बर आजको 5 हुन्छ, रातो रङ लिनु हो भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा हजुरका ग्रहले तपाईँका ग्रह स्वामीले कस्तो भनिरहेको छ भने नि आजका दिनमा मेहनत जति गर्नुहुन्छ त्यति नै फल हुन्छ। तपाईँको मेहनतको फल आज पक्का पनि पाइन्छ। कोही साथीसित परिवारका साथमा आज दिन राम्रो बित्नेछ र आज तपाईँको मौज मस्ती खुसीले दिन पार हुन्छ है आजका दिनमा। र हजुरको धन सम्पत्तिमा ठिकठाकै पार हुन्छ। कानुनी मामलामा केही छ भने हजुरका पक्ष हुन्छ, सफल हुनेछ आजका दिनमा। स्वास्थ्यमा अलिकति सजाग हुनुपर्छ, खानपिनमा अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने परिश्रम अलिकति ज्यादा हुन्छ र हजुरको अफिसरले पनि तपाईँलाई अलिकति ध्यान दिन सक्ला नि आजका दिनमा। तपाईँले त्यो चाहिँ कुरो याद राख्नुपर्छ। लभ लाइफमा भने आजका दिनमा प्यार विवाद दोहोरै बढ्नेछन्, झगडा पनि हुन्छ, प्यार पनि हुन्छ, त्यस्ता खालको योग देखाएको छ। धैर्य राख्नुपर्छ, तपाईँलाई राम्रो हुन्छ। आज हजुरको यस राशिका स्त्रीहरूलाई मन प्रसन्न भइरहन्छ। आफ्नो मान्छेसित केही कुरो काट्ने दिन थियो भने वा कुरो काटिएको दिन थियो भने या झगडा थियो भने आज त्यो पनि समाधान भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गर्नुपर्छ। तपाईँले आज हनुमानलाई केही रातो वस्त्र अलिकति चढाइदिनु भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरको कोही कुराले, मनको तपाईँको भित्री कुराले नि, तपाईँको व्यक्तिगत कुराले तपाईँलाई अलिकति सताइरुन्छ नि, के गरौँ कसो गरौँ त्यस्तो खालको पार्न सक्ला। तपाईँको लाकी नम्बर 1 सेतो रङ लिनु राम्रो हुन्छ। मिथुन राशि। मिथुन राशिलाई आज तपाईँलाई कस्तो रहन्छ त भन्दा आज तपाईँको दिन ठिकठाकै पार हुन्छ, राम्रै पार हुन्छ। किनभने नि स्वास्थ्यमा पनि आज राम्रो हुन्छ। कहीँ केही हजुरले सोचेको भए आज पुरा हुन सक्ला र हजुरको जति मेहनत गर्नुहुन्छ त्यति नै भाग्यले साथ दिनेछ आज तपाईँलाई। आज धन सम्पत्तिमा भने आज आफ्नो मान्छेसित लाभ हुनेछ, हजुरको काम पनि पुरा हुनेछ। स्वास्थ्यमा हजुरलाई अलिकति ध्यान दिनुपर्छ, किनभने नि स्वास्थ्य अलिकति कष्ट हुन सक्ला, कतै पीडा हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। तपाईँको करियरमा आज जागिरमा होस् या कोही कर्मक्षेत्रमा होस् प्रमोसनको योग देखाएको छ। व्यापार जसले गर्छ त्यसको नयाँ व्यापार आज सुरु गर्न सकिन्छ, प्रस्ताव केही लिन सकिन्छ आजका दिनमा, त्यस्तो योग तपाईँलाई देखाएको छ। लभ लाइफमा, प्रेम सम्बन्धमा भने आज रोमान्टिक समय पार हुन्छ। आजको दिनमा कहीँ घुम्न जाने तपाईँलाई जो युवाहरू छन् नि तिनीहरूलाई आज कहीँ घुम्न जाने पनि हजुरलाई मन भइरहन्छ। र आज परिवारको साथमा कोही कुरा काट्ने हुन सक्ला, कसैको मन नमिल्न सक्ला, कोही सन्तानको साथमा आज समय बिताउनु भयो त्यो पनि तपाईँलाई शुभ भएर जान्छ। र तपाईँले आज ती ग्रहहरू बनाउनका लागि के उपाय गर्नुपर्छ भन्दा नि भगवान शिवको पूजा गरेर गाईको दुधले अभिषेक अलिकति भए पनि गरिदिएर हिँड्नु भने तपाईँका ग्रहहरू सबै काटिएर जान्छन्। आजका दिनमा राम्रो पनि हुन्छ। आज खर्च हजुरको बढ्नेछ केही कुराले। धर्म कर्ममा अलिकति मन लाग्नेछ आजका दिनमा। तपाईँलाई के धर्म गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मनमा तपाईँलाई सोच हुन्छ। तपाईँको लाकी नम्बर आजको 7 हुन्छ। हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँको ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा हजुरको अल्छी ज्यादा हुन्छ है। अल्छीले गरेर कोही काम रोकिन पनि सक्ला, कोही नयाँ साथी आज बन्न सक्लान् तपाईँलाई। आजको दिनमा कोही खास गरेर मन त्यति राम्रो चाहिँ आज नजाला र हजुरको धनलाभको योग त बनिरहेको छ, तर अल्छीले गरेर अलिकति कतै हानि पनि हुन सक्ला। र आज बिजनेसमा सतर्क रहनुपर्छ तपाईँले, कुनै साथीहरूले हजुरलाई अलिकति बिगार्न सक्लान्, ध्यान दिनुपर्छ। स्वास्थ्यमा कोही बिमारी हुन सक्ने या कोही दुर्घटनाको योग देखाएको छ। गाडी घोडा चलाउँदा, वाहन चलाउँदा अलिकति सावधानी रहनुपर्छ है आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ नि आजका दिनमा। र जागिर गर्नेहरूको आज राम्रो दिन बनेको छ। हजुरको कोही अफिसरको राम्रो कृपा भइरहन्छ आज, त्यसले गरेर अफिसरमा आनन्दको दिन पार हुन्छ। आज पोजिटिभमा तपाईँलाई आकर्षण बढिरहन्छ आज, त्यो चाहिँ ख्याल गर्नुपर्छ हजुरले। परिवारको स्थितिमा कोही माङ्गलिक धर्मको पूजा या केही सम्पन्न वा कहीँ जानु पर्ला, त्यस्तो योग तपाईँलाई देखाएको छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर एउटा दीप जलाइदिएर 3 पल्ट परिक्रमा गर्नु र तपाईँ निस्किनु घरबाट भने तपाईँलाई राम्रो हुन्छ नि। आज जसको कपडाको पसल छ नि त्यसको आज राम्रो उत्तम दिन बनेको छ। आज तपाईँलाई नि काहीँ राम्रो भोजनमा बोलाउन सक्लान्। सुख वाहनको सुख प्राप्ति हुन्छ आज तपाईँलाई। तपाईँको लाकी नम्बर 7 निलो रङ लिनु राम्रो हुन्छ। सिंह राशि। सिंह राशिलाई नि त आजको दिनमा कस्तो हुन्छ? तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि आजको दिनमा परिवारमा आज शुभ कार्य हुँदाखेरि मन तपाईँको प्रसन्न हुन्छ। भाइ बहिनीबाट पनि सुख प्राप्ति हुनेछ। नयाँ कार्यमा, नयाँ उद्योगमा आज हजुरको लाभ हुन्छ। कोही नयाँ उद्योग खोल्ने हजुरलाई मन पनि भइरहन्छ। र सिंह राशिलाई धन सम्पत्तिमा बिजनेसमा आज धन लगाउनु भयो भने, बिहा लगाएको थियो भने पनि हजुरलाई राम्रो हुन्छ नि आजका दिनमा। स्वास्थ्यमा मानसिक रूपमा केही मानसिक रूपमा अलिकति बिमारले हजुरलाई पक्रिन सक्ला। कस्तो भने नि चिन्ता, म के गरौँ कसो गरौँ कहाँ जाउँ, त्यस्ता खालको एउटा अनुभव तपाईँलाई हुन सक्ला। आज सन्तानको उपलब्धिमा आज हजुरलाई धन अलिकति खर्च हुन्छ, तर धन लाभ पनि हुन्छ नि तपाईँलाई। र आज तपाईँको लभ लाइफमा भने रोमान्टिक दिन, राम्रो खुसीको दिन पार हुन्छ हजुरको।
र आज तपाईको फ्यामिलीमा परिवारमा कोही अनुभवी ठुलो मान्छेको राम्रो सहाय पाउँदा तपाईको काम सजिलो पाराले पार भएर जान्छ। र सिंह राशिलाई के गर्नुपर्छ भने आजका दिनमा दुर्गा माताको मन्दिरमा गएर हजुरले रातो वस्त्र केही अलिकति चढाइदिनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ नि तपाईलाई आजका दिनमा। तर बोलीमा चाहिँ संयम राख्नुपर्छ, किनभने नि रिस अलिकति ज्यादा उठ्छ हजुरलाई, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु भने सबै राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर आजको 2 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। कन्या राशि, कन्या राशिलाई तपाईको ग्रहले आज के भनिरहेको छ भने आज तपाईको दिन नि भाग्यशाली दिन रहन्छ नि। आज खास गरेर आर्थिक क्षेत्रमा आज राम्रो फाइदा हुन्छ तपाईलाई। कोही सन्तानमा जोड्ने कोही राम्रो समाचार आज आउन सक्ला सन्तानतर्फबाट। र धन सम्पत्तिमा भने कोही रोकिएको धन छ भने पनि आज हात लागि हुन्छ, रोकिएको केही कार्य छ भने पनि आज प्रगति हुन्छ, अगाडि बढ्छ। तपाईँको स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ, किनभने अलिकति कतै पीडा हुन सक्ला तपाईँलाई। र हजुरको करियरमा, परिवारमा, आज अफिसमा हजुरको ठिकठाकै दिन पार हुन्छ नि। लभ लाइफमा भने जो लभ लाइफ गर्छ नि त्यसको आज प्रेमबाट विवाहमा जान सक्ला, कुरा हुन सक्ला नि। विवाहको कुरामा आज हजुरलाई मन ज्यादा जान सक्ला। घरमा आज खास गरेर कोही सन्तानसित राम्रो खुसी मस्तीको दिन आज पार हुन सक्ला। र हजुरले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई पूजा गरेर ओम विष्णुवे नमः 108 पल्ट जप्नु भने तपाईको आज राम्रो भएर जान्छ नि। आज तपाईको कोही गाडी घोडाको सुख प्राप्तिको सम्भव देखाइरहेको छ। तपाईको लाकी नम्बर 4 हरियो रङ लिनु तपाईले भने आजका दिनमा राम्रो हुन्छ। तुला राशि, तुला राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा व्यापारमा कहीँ धन लगाउनु दिन राम्रो बन्नेछ, हजुरलाई उत्तम दिन बन्नेछ। आज लाभ पनि हुन्छ, मान सम्मान वृद्धि हुनेछ। आज तपाईको आज भाग्यले साथ दिनेछ र आज लाभ पनि हुन्छ। हजुरले जे निर्धारित गर्नुहुन्छ नि त्यो आज पुरा हुने योग देखाइरहेको छ, राम्रो दिन देखाएको छ। र हजुरको धन सम्पत्तिमा भने आज बिना बित्थाको खर्च ज्यादा हुन सक्ला नि, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले। मानसिक परेशानी, चिन्ता कम हुनेछ तपाईलाई, आज त्यति चिन्ता हजुरलाई आज नहुनेछ। करियरमा भने आज कहीँ हजुरको पद उन्नतिको सम्भावना हजुरलाई देखाइरहेको छ। र आज पार्टनरसित हजुरको झगडा हुन सक्ला, विवाद हुन सक्ला, हजुरले त्यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ नि। र आज परिवारको माहौल आनन्द रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई आराधना गरेर निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। खानपिनमा राम्रो संयम राख्नुपर्छ नि आजका दिनमा, शुभ भएर जान्छ। तपाईको लाकी नम्बर हुन्छ आज 8, निलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशिलाई कस्तो रहला त के गर्दा राम्रो हुन्छ भने आजको दिनमा हजुरको यस्तो मौका पाइन्छ नि, आज हजुर खुलेर कुरा गर्नु भने नि तपाईलाई राम्रो दिन बनेको छ। हजुरको मनमा आज उत्साह फुर्ती त्यस्तो खालको हुन सक्ला, तर त्यति चाहिँ नगरिदिनु होला। हजुरले फुर्तीमा चाहिँ मनमा फुर्ती भए पनि नदेखाउनु होला। अचानक धन लाभको योग आज देखाइरहेको छ। र आज धन सम्पत्तिमा भने भूमि सम्पत्ति, गाडी घोडा, कोही आभूषणमा खर्च हजुरको आज हुनेछ। र हजुरले आज साहित्यमा मानसिक परेशानी अलिकति रहन्छ, त्यसमा चाहिँ धैर्य राख्नुपर्छ हजुरले आजका दिनमा। र हजुरको करियरमा कस्तो रहन्छ भने जागिरमा साथीहरूसित राम्रो आज पुरा सहयोग पाइँदा नि तपाईको काम राम्रो हुन्छ, के बोझा थियो भने पनि आज कम हुनेछ। लभ लाइफमा भने हजुरको अलिकति नराम्रोतिर सम्बन्धमा अगाडि बढ्नेछ नि, आज अलिकति मन त्यस्ता खालको हुनेछ नि, तपाईलाई अलिकति ख्याल राख्नुपर्छ आजका दिनमा। परिवारमा खुसीको माहौल आज रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई स्मरण गर्नुपर्छ, पूजा गर्नुपर्छ, अनि तपाईँ निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। निक्लिने बेला हनुमानको चेहरा हेरेर निक्लिनु तपाईँ खुसी हुन्छ, आनन्दको दिन पार हुन्छ। आज कोही सन्तानको भविष्यका लागि तपाईको एउटा केही बाटो निक्लिनेछ। र तपाईको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईका ग्रहले आज कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा तपाईको राम्रो मौका आज पाइनेछ, आत्मविश्वास बढिरहन्छ, परिवारमा शुभ कार्य आज हुने योग देखाएको छ। कर्म क्षेत्रमा हजुरको बिजनेसमा आज लाभ हुने, सफल हुने देखाइरहेको छ। स्वास्थ्यमा पनि आज हजुरको राम्रो रहन्छ। अफिसमा पनि अफिसरको राम्रो सहाय पाइन्छ आजका दिनमा। लभ लाइफमा दाम्पत्य जीवनमा अलिकति तनाव बढ्नेछ, चिन्ता हुनेछ।
र हजुरलाई यस्तो बन्ने छ कि आज विवाहित जीवनमा नि बा छोड्नु पो पर्छ कि त्यस्ता खालको हुन्छ नि। तपाईँको ग्रहले त्यस्तो धैर्य राख्नुपर्छ तपाईँले आजको दिनमा राम्रो हुन्छ। परिवारमा कोही धर्मको कार्यक्रम पनि हुन सक्ला। भगवान शिवलाई आज पूजा गरेर तपाईँ निस्किनु भने निस्किने बेलामा सेतो चन्दन तपाईँले अलिकति लगाएर निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज आभूषणमा वा केही वस्तुमा, घरको वस्तुमा केही खर्च अलिकति हुन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाउँछ? आज तपाईँको मान सम्मान प्राप्त हुने योग देखाइरहेको छ। तपाईँको दिन राम्रो हुन्छ नि। कोही जग्गा जमिन किन्नका लागि आज उत्तम समय बनेको छ। सन्तानको सुखको सम्भावना आज देखाएको छ। धन सम्पत्तिमा भने आज तपाईँलाई राम्रो छ। आत्मविश्वासमा पनि राम्रो हुन्छ। कार्यमा पनि हजुरको आज ठिकठाक रहन्छ र आज स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। जागिरमा हजुरको लाभ हुनेछ। लभ लाइफमा भने सम्बन्धमा नजिक हुनेछ हजुरको। रोमान्टिक आज दिन पार हुन्छ। फ्यामिलीमा आफ्नो मान्छेसित झगडा आज नगरिदिनु होला, किनभने एउटा ग्रहले तपाईँलाई झगडा बनाउने योग बनाइराखेको छ। र तपाईँले के उपाय गर्नुपर्छ भने आज शनि महाराजलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज कोही आफ्नो मान्छेबाट खुसीको समाचार कहीँ सुन्न पाउला। हजुरको लाकी नम्बर 9, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा दिन पार होला भन्दा आज व्यवसायमा लाभ पाइन्छ। विदेशमा कोही नयाँ व्यवसाय, विदेशमा रहनेहरूको भने आज कोही नयाँ व्यवसाय खोल्न प्राप्त हुन सक्ला। विद्यार्थी वर्गलाई पनि आज राम्रो दिन बनेको छ। र धन सम्पत्तिमा कसैसित धन लिन आज बस्नु होला नि, या दिन पनि आज बस्नु होला, किनभने ग्रह राम्रो छैन। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ हजुरले। र जागिर गर्नेहरूको भने आज राम्रो हुन्छ। जो महिला वर्ग छ नि तिनीहरूलाई राम्रो लाभ हुन्छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको अलिकति केही कुराले अलिकति कष्ट हुनेछ, मनमा दुःख पर्नेछ र कसैले केही सुनाउन सक्लान्, त्यसमा तपाईँले धैर्य राख्नुपर्छ। परिवारमा कोही सदस्यको माहौल आनन्द आज रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज घरमा हजुर कोही नयाँ घरमा होस्, कहीँ सिफ्ट गर्ने सपना यदि थियो भने त्यो पनि पुरा हुन सक्ला नि। आजको दिनमा राम्रो बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ आज 6, गुलाब रङ लिनु भने राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा तपाईँको विवाहमा कोही छ भने नि आज विवाहको कुरो हुन सक्ला। कोही सम्बन्धमा हजुरको राम्रो समाचार आज पाइन सक्ला। धन सम्पत्तिमा आर्थिक स्थिति आज अलिकति कमी रहन्छ नि। मनमा स्वास्थ्यमा अलिकति परेशानी हुन्छ तपाईँलाई आजका दिनमा। र हजुरले जे कर्म क्षेत्रमा हजुरको अलिकति व्यवहार राम्रो राख्नुपर्छ, विवादबाट टाल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा आज हजुर सरप्राइज पाउने दिन बनेको छ। आनन्द रोमान्टिकको दिन पार हुन्छ। परिवारमा कोही सदस्यसित आज झगडा हुन्छ कि भन्ने योग देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर पूजा गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो भएर जान्छ। आज खर्च हजुरको बढ्नेछ। तपाईँको लाकी नम्बर 3 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ।